नमस्ते सबैलाई, मेरो नाम जानवी राना, कोहलपुर 12 नेपालगञ्जबाट। मेरो कविताको शीर्षक रहेको छ मानव बिचार। विश्वको दौडले लिएको छ नयाँ कहानी, नयाँ कहानी। डर त्रास फैलिएको छ जताततै महामारी, जताततै महामारी। सोच विचार गरौँ हामी सबै मानव जाति, सबै मानव जाति। प्रकृतिसँग खेलबाड गरेका छौँ जानी नजानी, जानी नजानी। गर्न छाडौँ एक अर्कालाई कटुवचन र गाली, कटुवचन र गाली। सबै नराम्रो भन्नुभन्दा राम्रोको लागि बजाउ ताली, बजाउ ताली। हजारौँ त छाड मछाडको अन्धकारमा पनि, अन्धकारमा पनि गरिब जनताको हितमा काम गर्न बसालौ बानी, बसालौ बानी। अरूको खुट्टा तान्नुभन्दा पनि, भन्दा पनि छोडौ अहङ्कार गर्न हामी सभ्य बनी, सभ्य बनी। लैजानु के छ र संसारबाट हे बुद्धजी विज्ञानी, हे बुद्धजी विज्ञानी। सबै मिली प्रकृतिलाई माया गरौँ, नगरौँ मनमानी, नगरौँ मनमानी। धन्यवाद। शैली थिएटर।
नमस्ते, मेरो नाम सौर्य खनाल, कक्षा 6 को विद्यार्थी। आज एउटा कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक हो कोरोना भाइरस। नाम सुन्दा साह्रै राम्रो, सुनौ सुनौ लाग्ने, बानी बेहोरा हेर्दाखेरि साह्रै घृणा लाग्ने, बानी बेहोरा हेर्दाखेरि साह्रै घृणा लाग्ने। चीनबाट सुरु भई विश्वव्यापी फैल्यौ, साना ठुला सबै देशलाई तहस नहस पार्यौ, साना ठुला सबै देशलाई तहस नहस पार्यौ। गरिब धनी साना ठुला कसैलाई छोडेनौ, नजानिदो जस्तो भई शरीरमा छिर्यौ। ज्वरो खोकी लाग्दा लाग्दै सास बन्द गर्यौ, अन्तिममा मानिसको ज्यानैसम्म लियौ। आऊ साथी मिलिजुली कोरोना भगाऊ। धन्यवाद।
अर्जुनधारा नगरपालिका 7 निवासी म स्मारिका ढुङ्गानाको तर्फबाट यहाँहरूमाझ न्यानो अभिवादन। विश्वव्यापी रूपमा फैलिएको यस कोभिड-19 को महामारीमा मैले एउटा सानो कविता सिर्जना गरेको छु र कविताको शीर्षक रहेको छ ए कोरोना र कविता यस प्रकार रहेको छ। ए कोरोना, चीनको वुहानमा उब्ज्यौ तिमी, फैल्यौ संसारभरमा। चीनको वुहानमा उब्ज्यौ तिमी, फैल्यौ संसारभरमा। दिनहरू हाम्रा बित्न थाले तिम्रै त्रास र डरमा। दिनहरू हाम्रा बित्न थाले तिम्रै त्रास र डरमा। कैयौँ औषधि बने अरे तिम्रो उपचारमा, कैयौँ औषधि बने अरे तिम्रो उपचारमा। केही बदलाव आउन सकेन सङ्क्रमितको स्वास्थ्य सुधारमा, केही बदलाव आउन सकेन सङ्क्रमितको स्वास्थ्य सुधारमा। कैयौँ ज्यान लियौ तिमीले पार्यौ मानिसहरूलाई शोकमा, कैयौँ ज्यान लियौ तिमीले पार्यौ मानिसहरूलाई शोकमा। देशहरू लकडाउन गरे परे जनताहरू भोकमा, देशहरू लकडाउन गरे परे जनताहरू भोकमा। विद्यालयहरू बन्द छन्, विद्यालयहरू बन्द छन्, रोकिएको छ परीक्षा। सरकार भन्छ अनलाइन मार्फत दिनुपर्छ शिक्षा, सरकार भन्छ अनलाइन मार्फत दिनुपर्छ शिक्षा। कामकाजमा व्यस्त मानिस आज बस्छ घरमा, कामकाजमा व्यस्त मानिस आज बस्छ घरमा। दाना पानी सकिसक्यो कति दिन बाँच्ने होला राहतको भरमा, दाना पानी सकिसक्यो कति दिन बाँच्ने होला राहतको भरमा। मानिसहरू पुज्न थाले गुहारमा देवी देउता, मानिसहरू पुज्न थाले गुहारमा देवी देउता। ज्यान लिन्छ कोरोनाले नअपनाए उच्च सतर्कता, ज्यान लिन्छ कोरोनाले नअपनाए उच्च सतर्कता। धन्यवाद।
नमस्कार, मेरो नाम उपासना बराल हो। म फिनिक्स स्कुल कक्षा 6 मा पढ्छु। आज मैले आफैले लेखेको एउटा कविता वाचन गर्न गइरहेकी छु। कविताको शीर्षक छ स्वतन्त्र नागरिक म। एक स्वतन्त्र देशकी स्वतन्त्र नागरिक म, तर किन भौतारिन्छु स्वतन्त्रताको खोजमा? शोषण र बलात्कार हेपाइको शिकार छु। डर लाग्छ मलाई, तर्सन्छु म पनि त रुन्छु। छाउगोठमा मर्ने हामी देउकी र झुमा पनि बाँच्नुपर्छ संसारभित्र सधैँ निरीह बनी। पन्छी सरी आकाशमा उड्न नपाउने, सपनाका कोपिलाहरू फुल्न नपाउने।
बोक्सी भनी सरापिने, अंश नपाउने, लत्याएर घरभित्र मन्दिरमा सजाउने, समाजको बन्धन तोडी उड्न मन लाग्छ, बसन्तको कोपिला भई फुल्न मन लाग्छ। हाँसो र आँसुका दिनहरू कटाउँदै म प्रगतिको तृष्णा मेटाउन खोजिरहेकी छु। सङ्घारमा सदैव अधीनस्थ बस्ने म निष्पक्ष अन्धकारमा सूर्य झैँ उदाउन चाहेकी छु। निष्पक्ष अन्धकारमा सूर्य झैँ उदाउन चाहेकी छु। धन्यवाद।
सम्पूर्णलाई नमस्कार। म बिमर्श दाहाल, श्री सैनिक आवासीय महाविद्यालय सल्लाघारी भक्तपुर, कक्षा 8 मा अध्ययनरत छात्र। अहिले विश्व सङ्कटमा छ। कोरोनाका कारण नेपाल मात्र नभएर विश्व नै त्रसित छ। सोही बेला विद्यार्थीहरूको सृजनात्मक प्रतिभालाई तिखार्ने हिसाबले जुन शैली थिएटरले आयोजना गर्न लागेको यो राष्ट्रिय बाल कविता प्रतियोगितामा आफूले आफूले भाग लिन पाएकोमा धन्य ठानेको छु। यस कार्यक्रमलाई अगाडि सारिदिनु भएकोमा शैली थिएटरका सम्पूर्ण परिवारलाई म मेरो व्यक्तिगत तर्फबाट र मेरो महाविद्यालय श्री सैनिक आवासीय महाविद्यालयको तर्फबाट हृदयदेखि नै कृतज्ञता ज्ञापन गर्न चाहन्छु। आज म समाज सान्दर्भिक रहेर एउटा कविता लिएर उपस्थित भएको छु र कविताको शीर्षक छ शुभकामनाका शब्द र कविता यस प्रकार सुरु हुन्छ। हिउँ पानी बन्दैछ, पानी खोला बन्दैछ। हिउँ पानी बन्दैछ, पानी खोला बन्दैछ, खोला ढल बन्दैछ। सोही कृत्रिम खोलामा पौडेर मानिस आफ्नो अस्तित्व भुल्दैछ। सोही कृत्रिम खोलामा पौडेर मानिस आफ्नो अस्तित्व भुल्दैछ। चरा जस्तै उड्ने कृत्रिम जहाज त बने, चरा जस्तै उड्ने कृत्रिम जहाज त बने, तर विडम्बना आकाश अन्तरिक्षका विकिरण छिर्ने स्वागत ढोका बन्दैछ। जनमानसका कौतूहल मेटाउन बडेमानका कल कारखाना त बने, जनमानसका कौतूहल मेटाउन बडेमानका कल कारखाना त बने, तर विडम्बना प्रकृति प्रदूषणको कुहिरी मण्डल मैदानमा तडपिँदैछिन्। तर विडम्बना प्राकृतिक प्रदूषणको कुहिरी मण्डल मैदानमा तडपिँदैछिन्। मानवको प्रतिनिधित्व गर्न यन्त्र मानव त बने, मानवको प्रतिनिधित्व गर्न यन्त्र मानव त बने, तर विडम्बना आफ्नो अस्तित्वको सिकारी मानिस आफै बन्दैछ। तर विडम्बना आफ्नो अस्तित्वको सिकारी मानिस आफै बन्दैछ। प्राकृतिक सुन फल्ने बेसी, प्राकृतिक सुन फल्ने बेसी आफू नजोतिएर रुँदैछ। प्राकृतिक सुन फल्ने बेसी आफू नजोतिएर रुँदैछ। सोही बेला प्लास्टिकको बोराभित्र कोचिएको बिना पौष्टिकताको प्लास्टिकको चामल, सोही बेला प्लास्टिकको बोराभित्र कोचिएको बिना पौष्टिकताको प्लास्टिकको चामल अट्टहास हाँस्दैछ। हरेक नयाँ वर्षमा विश्वले नयाँ कृत्रिम सोच उमार्दैछ। हरेक नयाँ वर्षमा विश्वले नयाँ कृत्रिम सोच उमार्दैछ। प्रतिफल आज मानिसदेखि मानिस नै तर्किनुपर्ने अवस्था छ। प्रतिफल आज मानिसदेखि मानिस नै तर्किनुपर्ने अवस्था छ। भोलि सायद विकासको घुम्टोले, भोलि सायद विकासको घुम्टोले मानव जातिलाई नै नकुटमुट्याउला भन्न सकिन्न। भोलि सायद विकासको घुम्टोले मानव जातिलाई नै नकुटमुट्याउला भन्न सकिन्न। तसर्थ आजदेखि हामी म को हुँ भनेर आफैतर्फ फर्कौँ, आफैभित्र डुबेर हेरौँ र प्राकृतिक जीवन्तको आभास गरौँ र प्राकृतिक जीवन्तको आभास गरौँ। नववर्ष विक्रम सम्वत 2077 सालको शुभकामना। हस्त, धन्यवाद, नमस्कार।